जसले लास्ट भिडियोमा कमेन्ट गर्नुभएको थियो नि, उहाँको लागि आज गिभ अवे हुन्छ। मान्छेलाई अहिले पनि कन्फ्युजन छ, सबैलाई यो भिडियो पुग्दैन मेरो विचारमा, एक लिमिटमा गयो त्यसपछि यो भिडियो साइड लागिहाल्छ, त्यही भएर हरेक भिडियोमा रिपिट गर्नुपर्छ। i3 भनेको पुरानो हुँदैन, i3 को लेटेस्ट जेनेरेसनवाला तपाईँ लिन सक्नुहुन्छ इफ तपाईँ नर्मल युजर हो भने चाहिँ। i7 नै चाहिँदैन। धेरैले हामीलाई सेकेन्ड ह्यान्ड भनेर पनि कल गर्नुहुन्छ, तर सेकेन्ड ह्यान्ड हामीसँग हुँदैन गाइस, नयाँ मात्र। सो हाम्रो क्यास अन डेलिभरी पनि अभाइलेबल छ गाइस। तपाईँले नेपालमा जहाँ ल्यापटप चाहिन्छ फोरटेकले त्यही ल्यापटप ल्याइदिन्छ, पैसा ल्यापटप हातमा आएपछि दिनु होला। ऱ्याम कति त गाइस? तपाईँले 16 वाला मात्र सुन्नुभयो, यसमा 32 जीबीको ऱ्याम, 1 TB SSD र 240 hertz with all gift, 1 year warranty र सफ्टवेयरमा त लाइफै टाइम गाइस। यो हुनैपर्छ किनभने नर्मल ह्याकरले पनि आजभोलि हाम्रो क्यामेरा ह्याक गर्दो रहेछ। सो यो ल्यापटपको प्राइस कति त गाइस? बेस्ट प्राइस तपाईँले पाउनुहुन्छ यसको। पहिला पोर्ट्सको कुरा गरिदिएँ, कतिले गफ दिएर तपाईँले सेलेरोन ल्यापटप भिडाइदिन्छ, लग्न बित्तिकै भोलिपल्ट तपाईँले के दिमागमा आउँछ, म एक्सचेन्ज गर्छु, तर त्यो ल्यापटप एक्सचेन्ज हुँदैन।
अबे साले।
2 इयर्स हार्डवेयर वारेन्टी नै छ गाइस, हार्डवेयरमा 2 इयर्स छ, बाकायदा हामी रिटर्नमा दिन्छौँ। त्यो 1 इयर हार्डवेयर 1 इयर सफ्टवेयरवाला लफडा हुँदैन। 8 जेनेरेसन 10 जेन 11 जेन भन्दा 11 जेन पनि नलिनुहोस्, 12सम्म चाहिँ एटलिस्ट जानुपर्छ। डिस्प्ले क्वालिटी त यति दामी छ कि रियल भन्दा राम्रो देख्छ यसमा त।
भाईजान कुछ ज्यादा नहीं हो गया ये?
फोरटेकमा आउनु होला। यो टच स्क्रिन चाहिँ होइन गाइज है, नन टच हो। फेरि कति यसमा टच पनि आउँछ, त्यसमा कन्फ्युज हुन्छ। तपाईँ यहाँ आउनु चाहनुहुन्छ भने पार्किङ कहाँ गर्ने भनेर कन्फ्युज पनि हुन्छ। स्टार मलमा पार्किङ गर्नु होला, फ्री पार्किङ हामीले अभाइलेबल गरिदिएको छ हाम्रो कस्टमरको लागि। एउटै भिडियोमा धेरै ल्यापटप देखाएपछि हाम्रो भ्युवर्स कन्फ्युज हुनुभयो र हामीलाई कमेन्ट पनि आयो, दाइ छुट्टा छुट्टै ब्रान्डको ल्यापटपको भिडियो ल्याउनु। सो आज हामीले कुरा गर्ने हो मात्र एसरको ल्यापटप मात्र, no Asus, no Dell, no HP guys, only Acer. कम बजेटदेखि लिएर हायर बजेटसम्म नाइट्रो गेमिङ, नाइट्रो 16हरू, प्रेडेटरसम्म कुरा गर्ने हो। So stay tune with 4Tech guys र सब्सक्राइब गर्नु नबिर्सिनु होला, हुन्छ भने सेयर पनि गरिदिनु र एउटा कमेन्ट चाहिँ नछुटाउनु होला। कमेन्ट गर्नुभयो भने पक्कै पनि एउटा गिफ्ट चाहिँ तपाईँले जित्नु नै हुन्छ। हरेक कमेन्टबाट एउटा गिफ्ट हामीले दिन्छौँ हाम्रो भ्युवर्सको लागि। सो अब सुरु गरिदिउँ अनबक्सिङ। एसरको ठुलो भिडियो छ तर एकदम युजफुल भिडियो छ गाइस। सो सुरु गरिदिउँ अनबक्सिङ। प्राइस पनि हुन्छ गाइस, फेरि प्राइस हामी भन्छौँ, विदाउट प्राइस कहिले पनि फोरटेकले भिडियो ल्याउँदैन। So stay tune with 4Tech, let's start the video.
4Tech got the rain, deals insane. Jump in the flow, let's ride the tech train.
अब चाहिँ सुरु गरिदिउँ कम बजेटबाट। यस आज हामीले i3 को फर्स्टमा कुरा गरौँ, i3 को 13 जेनवाला ल्यापटप, 14 इन्च र 15 इन्चवाला। सो खोलिदिउँ पहिला। फर्स्टमा म यो कुन खोल्न गइरहेको छु, एस्पायर लाइट, सबसे चलेको मोडल यो i3 मा सबसे बेसी मार्केटमा डिमान्ड भएको ल्यापटप हो। i3 मा 13 जेनवाला लेटेस्टवाला सिल्भर कलरमा 14 इन्चको 8 GB RAM DDR5 र 512 GB को SSD यसमा हुन्छ। पोर्ट्सको कुरा गर्ने हो भने टाइप सी, HDMI, USB र एउटा लक पनि छ। यो ल्यापटप लक पनि गर्न सक्नुहुन्छ, अफिसमा चोरी हुनुबाट जोगाउन सक्नुहुन्छ र एउटा चार्जिङ पोर्ट छ। यतापट्टि दुईटै USB, audio port र माइक्रो SD card पनि लाग्ने स्लोट छ। सो राम्रो छ। 14 इन्चमा 5 देखि 6 घन्टा ब्याट्री ब्याकअप दिन्छ, IPS प्यानलको डिस्प्ले, क्यामेरा सटर लक भएको। प्राइस मार्केटमा 52,000 छ भने फोरटेकले दिन्छ ओन्ली 50,000मा, 50,000मा। यो भिडियो मार्फत आउनुभयो भने तपाईँले बेस्ट प्राइस पाउनुहुन्छ हाम्रोबाट चाहिँ। सो यो एस्पायर लाइट i3 वाला गिफ्ट के के आउँछ त्यसमा? गिफ्ट भनेको bag, mouse, keyguard, mouse pad सबै आउँछ, 1 सालको वारेन्टी र सफ्टवेयरमा लाइफ टाइम वारेन्टी पनि आउँछ। सो 15 इन्चको पनि खोलिदिउँ गाइस। सो नेक्स्टमा खोल्न गइरहेको छु i3 को 13 जेन नै, तर एस्पायर गोमा i3 को 13 जेन हेर्न सक्नुहुन्छ। एस्पायर 3 जस्तै मोडल छ, 15 इन्चमा हो। यो पनि अफिस युजको लागि, नर्मल होम युजको लागि, ब्राउजिङको लागि, वेब सर्फिङको लागि बेस्ट छ यो ल्यापटप। DDR5 RAM नै यो, 8 GB RAM, 256 SSD मा 15.6 इन्चको। 15.6 इन्चको किन अलिकति मान्छेले अफिस युजवाला लान्छ भने चाहिँ यतापट्टि नमलोक पनि हुन्छ, नम्बरहरू हान्नलाई सजिलो हुन्छ। सो 15.6मा यसको पोर्ट्सको कुरा गर्ने हो भने टाइप सी पनि छ, HDMI, USB र यता चार्जिङ पोर्ट छ। यतापट्टि एउटा USB, एउटा अडियो यस हेडफोन लाग्ने ज्याक छ। 15 इन्चको 3 देखि 4 घन्टा ब्याट्री ब्याकअप दिने, होम युजको लागि उनी बेस्ट ल्यापटप ओन्ली 49,000मा पाउनुहुन्छ तपाईँले। यो ल्यापटप एकदमै बेस्ट ल्यापटप हो with 1 year warranty, brand new हो गाइस, सेकेन्ड ह्यान्ड होइन। धेरैले हामीलाई सेकेन्ड ह्यान्ड भनेर पनि कल गर्नुहुन्छ, तर सेकेन्ड ह्यान्ड हामीसँग हुँदैन गाइस, नयाँ मात्र। सो i3 को त सक्यो। अब कम बजेटमा कसैलाई i5 चाहिन्छ। सो i5 त ठ्याक्कै आउँदैन, तर i5लाई कम्पेयर गर्ने Ryzen 5 देखाउन गइरहेको छु म चाहिँ। यो चाहिँ एसरको एस्पायर 3मा Ryzen 5 को 7000 सिरिज। पहिला ल्यापटप खोलिदिउँ, then spec कुरा गरौँ। सो हाम्रो क्यास अन डेलिभरी पनि अभाइलेबल छ गाइस। तपाईँले नेपालमा जहाँ ल्यापटप चाहिन्छ फोरटेकले त्यही ल्यापटप ल्याइदिन्छ, पैसा ल्यापटप हातमा आएपछि दिनु होला। So laptop best price best सर्भिसेसको लागि फोरटेकलाई सम्झिनु होला। तपाईँलाई नेपालमा जहाँ चाहे पनि हामीले ल्यापटप ल्याइदिन्छौँ। सो यो कुन हो? एस्पायर 3मा। एस्पायर 3मा राइजनवाला भनेको Ryzen 5 guys. Ryzen 5 को 7000 सिरिज भनेको i5 को 13 जेन बराबरको हुन्छ। सो यो Ryzen 5 7000 series with 8 GB RAM DDR5 512 GB को SSD यसमा छ। पोर्ट्सको कुरा गर्ने हो भने यता पनि type C, HDMI, USB, charging port छ। सो यतापट्टि एउटा USB एउटा अडियो पोर्ट छ। राम्रो छ ल्यापटप, 15.6 इन्चको साइज छ, फुल HD को डिस्प्ले छ, फुल HD भनेको 1080 हुन्छ। सो प्राइस कति गाइज? यस, बेस्ट प्राइस पाउनुहुन्छ फोटेकमा। मार्केटमा 60,000 छ भने हामीले तपाईँलाई प्रोभाइड गराउँछौँ ओन्ली 56,500मा, 56,500मा बेस्ट प्राइस हो guys, with all gift, 1 year warranty र सफ्टवेयरमा त लाइफै टाइम गाइज। अर्को नयाँ मोडल आइसकेको छ मार्केटमा, नयाँ केही आयो भने फोटेकले लिएर आउँछ। सो त्यही भएर सब्सक्राइब गर्नु होला, पुरानै ल्यापटप किनेर नबस्नु होला। कतिलाई थाहै छैन 10 जेन किन्छ, 6 जेन किन्छ, तर हाम्रो भिडियो हेरेपछि लेटेस्ट नै किन्छ। सो यो एस्पायर लाइट, लाइट भन्दैमा फेरि लाइट होइन, हलुका हो तर अपग्रेडेड हो, नयाँवाला हो, एस्पायर 15 भन्दा राम्रो हो। पहिला खोलिदिउँ, लुक पनि तगडा छ यसको। अनि कतिले त ल्यापटप किन्दाखेरि i3 त पुरानो भनेर बुझ्छ, त्यस्तो पनि हुँदैन गाइज। i3 को पुरानो जेनेरेसनको चाहिँ पुरानो हुन्छ, लेटेस्ट जेनेरेसनको i3 पनि नयाँ आउँछ। सो त्यसमा नझुकिनु होला। कतिले होइन i7 नै लेटेस्ट हो, म त i7 नै किन्छु, नर्मल युज हुन्छ, त्यसको लागि i3 किन्न सक्नुहुन्छ। 14 जेनेरेसनको i3 भनेको नयाँ हुन्छ, पुरानो हुँदैन। त्यसरी ल्यापटपलाई मोबाइल जस्तो चाहिँ नगर्नु होला। मैले हरेक भिडियोमा भन्छु यो कुरा चाहिँ, किनभने मान्छेलाई अहिले पनि कन्फ्युजन छ, सबैलाई यो भिडियो पुग्दैन मेरो विचारमा, एक लिमिटमा गएर त्यसपछि यो भिडियो साइड लागिहाल्छ। त्यही भएर हरेक भिडियोमा रिपिट गर्नुपर्छ। i3 भनेको पुरानो हुँदैन, i3 को लेटेस्ट जेनेरेसनवाला तपाईँ लिन सक्नुहुन्छ इफ तपाईँ नर्मल युजर हो भने चाहिँ i7 नै चाहिँदैन। सो यो कुन हो? एस्पायर लाइटमा न्यू लुकमा आएको छ, एस्पायर लाइटवाला लाइट 16 मा नयाँ मोडलमा आएको छ, i5 को 13 जेनेरेसनमा, 13 जेनमा 1334U processor with 16 GB RAM, 512 SSD मा फुल HD को IPS panel display, camera shutter lock भएको दामी छ। 16 इन्चमा कसैलाई यो ल्यापटप चाहिन्छ भने मलाई चाहिँ चित्त बुझ्यो यो laptop. So camera shutter lock पनि छ, यहाँ हेर्न सक्नुहुन्छ। यो प्राइभेसी सटर हो, अहिले नर्मली सबैमा आउँछ, यो हुनैपर्छ किनभने नर्मल ह्याकरले पनि आजभोलि हाम्रो क्यामेरा ह्याक गर्दो रहेछ। सो टेबलमा यसरी राखेर छोड्नुभयो र केही पर्सनल प्राइभेसी कामहरू गर्नुभयो भने ह्याक खत्तम भाइ। सो त्यही भएर प्राइभेसी सटर हुनुपर्छ, नत्र टेप लगाउनु होला, त्यत्तिकै नछोड्नु होला। तपाईँले उटपटाङ लिङ्कमा क्लिक गर्नुहुन्छ भने ह्याक हुन्छ क्या, सो नगर्नु होला, एउटा सजेसन। सो यो ल्यापटपको प्राइस कति त गाइज? बेस्ट प्राइस तपाईँले पाउनुहुन्छ यसको। पहिला पोर्ट्सको कुरा गरिदिएँ।
अबे साले।
सो टाइप C, HDMI, USB छ यतापट्टि, यतापट्टि अर्को कार्ड, माइक्रो SD card, दुइटै USB र चार्जिङ पोर्ट, ए हेडफोन यता, यता चार्जिङ चलेगा। ओके, प्राइसको कुरा गर्ने हो भने चाहिँ मार्केटमा अब अहिलेसम्म आएको पनि छैन होला, तर फोटेकले बेस्ट प्राइस दिन्छ। ओन्ली 76,000मा यो ल्यापटप आयो, 16 512 वाला लाइटवाला। अनि गाइज म फेरि भन्छु, सेलेरोन ल्यापटपतिर नजानु होला, बजेट कम हुँदैमा त्यो पैसा वेस्ट गर्ने होइन। 30,000 बजेट छ, गएर सेलेरोन किनिदिने। कतिले गफ दिएर तपाईँले सेलेरोन ल्यापटप भिडाइदिन्छ, लग्न बित्तिकै भोलिपल्ट तपाईँले के दिमागमा आउँछ म एक्सचेन्ज गर्छु, तर त्यो ल्यापटप एक्सचेन्ज हुँदैन। त्यसपछि जिन्दगीभर त्यही चलाउने कि 30,000 फाल्ने, अर्को नयाँ ल्यापटपको लागि 60,000 किन्ने। त्यही भएर सेलेरोन ल्यापटपतिर जाँदै नजानु होला। हाम्रो पसलमा एउटा पनि सेलेरोन ल्यापटप भेट्दैन, तर तपाईँ जिद्दी गरेर होइन मलाई सेलेरोन चाहियो भने म अभाइलेबल गराइदिन्छु बेस्ट प्राइसमा। कसैले 33,000 भन्छ भने म 29,000मा दिने मान्छे हो। सो त्यसमा ढुकाउन तर नलिनुहोस्, म फाइदाको लागि ल्यापटप बेच्दैन, तपाईँलाई भनेको सामान तपाईँको पैसामा प्रोभाइड गराउने जिम्मा हाम्रो छ। सो किनभने युट्युबमा सबभन्दा पहिला भिडियो ल्याएको फोटेकले हो, प्राइस बोलेर गाइस। यो कुन चाहिँ कोर 5, कोर 5 भनेको 14 जेनेरेसनको 2024 को मोडल, एस्पायरको 14 कोर 5 विथ 8 GB RAM, 512 SSD मा 14 इन्चमा लेटेस्टवाला कसैलाई चाहियो भने यो ल्यापटप पनि दामी छ। यसमा हामीसँग कोर 5 मै 16 GB RAM, 512 SSD र ब्याकलिट किबोर्डवाला पनि अभाइलेबल छ। सो यसमा डिफरेन्स के छ त्यसमा र यसमा त्यो पनि कुरा गरौँ भने चाहिँ ऱ्यामको ब्याकलिट किबोर्डको डिफरेन्स भयो प्लस वारेन्टीको। यो 1 साल वारेन्टीवाला हो भने चाहिँ 16 512 ब्याकलिटवाला 2 सालको हार्डवेयर वारेन्टी छ बाकायदा। कतिले मार्केटमा यसमा पनि झुकाइरहेछ, 2 इयर्स भनेर लेखिदिन्छ र तपाईँ जाँदाखेरि त्यहाँ के पनि के लेख्छ भने 1 year hardware warranty, 1 year service warranty. यार लास्टै त्यो झुकाउनेसँग ल्यापटप नकिन्नु होला गाइस। 2 इयर्स भन्छ भने बाकायदा बिलमा लेखाएर लिनु 2 इयर्स हार्डवेयर वारेन्टी, नत्र जे भन्छ त्यही गर्नु पर्यो। हामीले 1 इयर भन्छ 1 इयर दिन्छौँ हामीले, तर झुकाएर 2 इयर्स 2 साल भनेर लाइफ टाइम जुन हामी दिइरहेछौँ वारेन्टी त्यसलाई 2 इयर्स भनेर दिइरहेको छ। सो त्यसमा कन्फ्युज नहुनु होला। यो ल्यापटप राम्रो छ। यसको प्राइसको कुरा गर्ने हो भने ओन्ली 78,000मा तपाईँले पाउनुहुन्छ यो ल्यापटप। अनि पोर्ट्सको कुरा गर्ने हो भने यसमा HDMI पनि छ, USB पनि छ, चार्जिङ पोर्ट छ यतापट्टि, यता अडियो पोर्ट र USB छ, राम्रो छ। 14 इन्चमा लुक वाइज पनि राम्रो छ, ग्रे कलरमा, बिल्ड क्वालिटी त दामी नै छ। एस्पायरको बिल्डमा त एस्पायर 14 एकदमै राम्रो छ। सो यसमा हामीले अर्को पनि खोलेर देखाइदिन्छु म तपाईँलाई, 16 GB वाला पनि खोलिदिन्छु है त। यो हो 16 GB वाला कोर 5, कोर 5 फेरि भन्छु म 14 जेनवाला, के डिफरेन्स छ त? मार्केटमा आउने एउटा 1 इयरवाला आउँछ हार्डवेयर वारेन्टी, एउटा 2 इयर्सवाला छ। सो यसमा 2 इयर्स हुँदाखेरि के के छ त यसमा? फर्स्टमा हेर्ने हो भने अघि जुन हामीले हेऱ्यौँ नि त्यो प्लास्टिक बिल्ड थियो, यो माथिको मेटल चेसिसमा हो गाइस। यो एल्युमिनियम चेसिसमा विथ तपाईँको 16 GB RAM, 512 SSD र यहाँ हेर्न सक्नुहुन्छ किबोर्डको लुक क्या दामी छ। यसमा ब्याकलिट किबोर्ड बन्छ, किबोर्डमा बत्ती बल्यो, आइपिएस प्यानलको डिस्प्ले छ, 16 512 र 2 इयर्स हार्डवेयर वारेन्टी नै छ गाइस। हार्डवेयरमा 2 इयर्स छ, बाकायदा हामी रिटर्नमा दिन्छौँ। त्यो 1 इयर हार्डवेयर 1 इयर सफ्टवेयरवाला लफडा हुँदैन। सो यो फेरि भन्छु, मेटलमा 16 512, 2 years hardware warranty, backlit keyboard, only 86,500, 86,500मा यो ल्यापटप त एकदम दामी नै हो गाइस। तपाईँलाई इफ यो के युजको लागि हुनसक्छ, कम बजेट छ र डेभलपरको लागि कोडिङ प्रोग्रामिङ गर्नु छ अथवा फोटोसप लाइट भिडियो एडिटिङ गर्नु छ भने होम युजको लागि पनि हुन्छ, अफिस युजको लागि पनि हुन्छ। सो अफिसको लागि चाहिँ म के रिकमेन्ड गर्छु भने चाहिँ 15 इन्चमा सजेस्ट गर्छु, किनभने नमलोक हुन्छ, कसैलाई त्यो युज गर्नुपर्ने हुन्छ। होइन भने तपाईँले एउटा नमलोक पनि किनेर हाल्न सक्नुहुन्छ। इफ तपाईँलाई ल्यापटप पोर्टेबल चाहिन्छ भने चाहिँ नमलोक सानो किन्न पाइन्छ क्यालकुलेटर जस्तो, त्यो पनि लिन सक्नुहुन्छ। सो यो दामी छ ल्यापटप कोर 5। अर्को एउटा आयो ल्यापटप स्लिममा स्विफ्ट गो, राइजनमा एकदमै दामी लुकमा सबै फिचर्स भएको। एकचोटि चाहिँ यसलाई खोलिदिउँ, त्यसपछि स्पेकको कुरा गर्ने। यो चाहिँ पातलोको, लेडिजहरूलाई त बवालै मनपर्छ यो ल्यापटप, किनभने लाइट वेट छ, आफ्नो पोकेट ब्यागमा पनि अटिहाल्छ कि त्यस्तो खालको छ, जुन साइड ब्याग हुन्छ नि। सो लाइटमा स्विफ्ट गोमा एकदम पातलोमा यो ल्यापटप त राम्रो छ है गाइज। यो पनि एल्युमिनियम बिल्डमै हो, बिल्ड क्वालिटी एकदम दामी छ। स्विफ्ट भनेको प्रिमियम सिरिज हुन्छ, एस्पायर भनेको थोरै लाइट सिरिज हुन्छ स्विफ्ट भन्दा चाहिँ। सो स्विफ्ट राम्रो छ। यसमा कुरा गरिदिउँ प्रोसेसरको, राइजन 5 को 7000 सिरिजमा, 7000 सिरिज भनेको 13 जेनेरेसन बराबरको भयो। 16 GB RAM, 512 SSD, backlit keyboard, fingerprint password पनि छ यसमा, दुइटै एभाइलेबल छ। एन्ड आइपिएस प्यानलको डिस्प्ले यसमा छ 14 इन्चमा। पोर्ट्सको कुरा गर्ने हो भने दुइटै टाइप सी छ, चार्जिङ पनि टाइप सीले हुन्छ, एउटा HDMI छ, त्यसपछि एउटा USB छ। फास्ट डाटा ट्रान्सफरको लागि टाइप सी पनि दिएको छ यसमा, दुईटा टाइप सी छ, यतापट्टि एउटा अर्को USB छ, अडियो पोर्ट पनि छ। सो राम्रो छ स्विफ्ट गोमा 14 राइजन 5 को 7000 सिरिजमा गाइस। प्राइस कति त? बेस्ट प्राइस फोटेकले दिन्छ भने चाहिँ दिन्छ नै गाइस, विथ अल गिफ्ट, 1 साल वारेन्टी। तपाईँले यो पाउनुहुन्छ ओन्ली 83,000मा। 83मा स्विफ्ट गो दामी हो गाइस, 16 512 वाला है। सो मार्केटमा कतिले 78मा बेचिरहेको छ, त्यसमा नचपर्नु होला गाइस। केरिङको सामानमा जाँदै नजानु होला, अरूहरूसँग बट्टा कबाडीहरूबाट उठाउने त्यसपछि त्यसमा ल्यापटप हालेर बेच्नेवाला सिस्टममा नजाउँ गाइस। सो फ्रेस सामान, 100% जेन्युन सामानको लागि फोटेकलाई सम्झिन सक्नुहुन्छ तपाईँ। यो अर्को फेरि हामी ल्याइसकेका छौँ जसको बजेट कम छ, i5 चलाउन रहर छ, कोडिङहरू गर्छ, प्रोग्रामिङ गर्छ अनि बजेट कमै छ, राम्रो ल्यापटप चाहियो। 8 जेनेरेसन 10 जेन नलिनुहोस्, फेरि म रिपिट गर्छु, 8 जेनेरेसन 10 जेन 11 जेन भन्दा 11 जेन पनि नलिनुहोस्, 12 सम्म चाहिँ एटलिस्ट जानुपर्छ। सो त्यही भएर मैले एकदम बेस्ट मोडलमा यो ल्याएको छु, एस्पायर लाइटमा i5 12 जेनेरेसनको, i5 12 जेनेरेसनको 16 GB RAM 512 SSD मा गाइस। यो 15.6 इन्चको लुक हेर्ने हो भने एस्पायर 5 जस्तै छ है, सेम डिटो लुक छ, ग्रे कलरमा राम्रो छ। ल्यापटपको लुक एकदम दामी छ गाइस, 15 इन्चमा हेर्न सक्नुहुन्छ, बिल्डमा त बवाल छ, यो पनि एकदमै राम्रो छ, एस्पायर 5 जस्तै छ ठ्याक्कै लुकमा। किबोर्ड चाहिँ अलिकति ब्ल्याक छ, फुल एचडी को डिस्प्ले छ, सिल्भर भएको भए अझ दामी हुन्थ्यो, बट ठिकै छ, कम बजेट छ भने थोरै कन्सिडर गर्नुपर्छ। सो फुल एचडी को डिस्प्लेमा i5 12 gen 16 GB RAM 512 SSD मा प्राइस 68,000 मार्केटको प्राइस। फोटेकले तपाईँलाई दिन्छ ओन्ली 65,000 मा यो ल्यापटप एकदम राम्रो छ, एस्पायर लाइटको i5 12 जेनवाला है गाइस। यो म देखाउनु गइरहेको छु तपाईँलाई स्विफ्ट गो ओलिडवाला। ओलिडवाला यस मार्केटमा एउटा नन ओलिड पनि पाउँछ, यो चाहिँ ओलिडवाला अल्ट्रा 7 पनि सेम मोडल छ, ओलिडवालामा अल्ट्रा 5 पनि सेम मोडल छ, हामीसँग दुइटै मोडल अभाइलेबल छ। सो फर्स्टमा कुरा गरिदिउँ स्विफ्ट गोमा अल्ट्रा 5। अल्ट्रा 5 प्रोसेसर भनेको 14 जेनेरेसनको 2024 को लेटेस्टवाला प्रोसेसर हो अल्ट्रा 5 है गाइस। सो यो हो अल्ट्रा 7 वाला। अल्ट्रा 5 मा 16 GB RAM 512 SSD र ओलिड डिस्प्लेको कुरा गरिरहेको छु म with 2 years hardware warranty guys, not 1 year है, 1 इयर होइन, म 2 इयर्स हार्डवेयरकै वारेन्टी गरिरहेको छु, फेरि सर्भिस वारेन्टी पनि होइन, फिजिकल्ली बाकायदा वारेन्टी यसमा तपाईँको हुन्छ। यसको प्राइसको कुरा पछि गरौँला, पहिला पोर्ट्स र डिस्प्ले क्वालिटी पनि चेक गरिदिउँ। यसमा हामीले स्पेक पनि हेरिदिउँ है त, भित्रबाट अलिक क्लोज गरेर क्यामेरा। सो यो चाहिँ म तपाईँलाई स्पेक देखाउनु गइरहेको छु अल्ट्रा 7 को गाइज। अल्ट्रा 5 को पनि प्राइस भन्छु, तर यो चाहिँ अल्ट्रा 7 हो है। अल्ट्रा 7 मा के छ त स्पेक हेरिदिउँ, कोर्सहरू सबै हेरिदिउँ गाइज। यसमा कति कोर छ, डिस्प्ले क्वालिटी त यति दामी छ कि रियलभन्दा राम्रो देख्छ है यसमा त।
भाईजान कुछ ज्यादा नहीं हो गया ये?
सो फर्स्टमा हामीले CPU हेर्ने हो भने अल्ट्रा 7 मा छ 16 core 22 threads guys, 16 cores 22 थ्रेडमा 155H प्रोसेसरको मोडल हो। सो र्यामको कुरा गरिदिउँ। अब र्याम हेर्ने हो भने यसमा 6400 मेगा हर्ट्जको DDR5 RAM guys. अहिलेसम्मको फास्टेस्ट र्याम भनेको यही नै होला मेरो विचारमा। सो 6400 मेगा हर्ट्जको यसमा र्याम छ। SSD को कुरा गर्ने हो भने NVMe नै छ, यहाँ लेखेको छ NVMe 512 को SSD यसमा छ। सो ग्राफिकको कुरा गरिदिउँ, यहाँ GPU पनि छ, इन्टिग्रेटेड GPU पनि छ, प्लस अर्को NPU पनि दिएको छ। AI को लागि यो एक्सटर्नल ग्राफिक कार्ड पनि यसमा छ। AI boost यहाँ लेखेको छ, इन्टेल AI boost है यो चाहिँ। सो डेभलपरको लागि योभन्दा बेस्ट ल्यापटप हुन सक्दैन। इफ तपाईँ कोडिङ, प्रोग्रामिङ र कम्प्युटर साइन्स गर्दै हुनुहुन्छ र राम्रो ल्यापटप चाहियो भने यो चाहिँ अल्ट्रा 7 मा इभो सर्टिफाइड नै लेखेको छ। इभो सर्टिफाइड भएपछि कुनै कुरा जस्तो स्पिकर यताउति डिस्प्ले क्वालिटी ब्याट्रीहरू सबै राम्रो भएपछि मात्र यो सर्टिफिकेसन पाउने हो। सो यो अल्ट्रा 7 वाला हो। सो यसको प्राइसको पनि कुरा गर्ने हो। फर्स्टमा कुरा गरिदिउँ अल्ट्रा 5 वालाको। सेम लुकमा अल्ट्रा 5 ओलिड वाला 2 इयर्स वारेन्टी वाला ओलिड वाला गाइज 1,09,000 मा पाउनुहुन्छ तपाईँले अल्ट्रा 5 वाला। अल्ट्रा 5 मा हामीसँग 16 GB RAM 1 TB पनि अभाइलेबल छ, त्यसको पर्छ 1,14,000। र यसको प्राइसको कुरा गर्ने हो भने 1,28,000मा, 1,26,000मा। ओके गाइज, 1,26,000मा पाउनुहुन्छ तपाईँले अल्ट्रा 7 16 512मा। दामी छ एकदम ल्यापटप। कसैलाई चाहिन्छ भने फोरटेकमा आउनु होला। यो टच स्क्रिन चाहिँ होइन गाइज है, नोन टच हो। फेरि कति यसमा टच पनि आउँछ, त्यसमा कन्फ्युज हुन्छ। यो ल्यापटप सबसे फास्ट बिकेको ल्यापटप हो। किन चाहिँ यो फास्ट बिक्यो हो र प्रोग्रामिङ र कोडिङको लागि बेस्ट ल्यापटप, CSIT पढ्ने स्टुडेन्टको लागि यो बेस्ट ल्यापटप चाहिँ किन हो भने चाहिँ प्रोसेसर त डेन्जर छ गाइस। यसको प्राइस पनि एकदम भ्यालुएबल छ र प्रोसेसरको त कुरै नगरौँ, अहिले भन्छु प्रोसेसर कुन हो। यो हो एसरको एस्पायर 5 मा गाइस। एस्पायर 5 मा लुक हेरिदिउँ पहिला, लुक कस्तो छ त यसको। यसको लुकको कुरा गर्ने हो भने एल्युमिनियम चेसिसमै छ, मेटल बडीमा यो राम्रो छ ल्यापटप। i9 को guys, i9 13 generation guys, 13900H processor, Iris Xe graphic, 16 GB RAM, 512 SSD मा backlit keyboard, fingerprint password, IPS panel display, full HD 1080 मा यो ल्यापटप त दामी छ। i9 मा पोर्ट्सको कुरा गर्ने हो भने यहाँ टाइप सी छ, HDMI छ, USB छ, एउटा चार्जिङ पोर्ट छ, यतापट्टि एउटा USB र अर्को अडियो पोर्ट छ। भेन्टिलेसन तल दिएको छ, फुल्ली भेन्टिलेसन जस राम्रो छ भेन्टिलेसन है। प्राइसको कुरा गर्ने हो भने ओन्ली 1,08,000, 1,08,000मा i9 guys. If तपाईँ प्रोग्रामिङको लागि राम्रो ल्यापटप र प्रोसेसरमा काम छ भने चाहिँ यो त ग्रेट डिल हुन्छ गाइज। अब सुरु गरिदिउँ हामी एसरकै गेमिङमा के के छ त एसरको। नाइट्रोबाट सुरु गर्ने हो, नाइट्रो V16, nitro 16 र प्रेडेटरसम्म हेर्ने हो। सो फर्स्टमा हाम्रो हातमा छ एसरको नाइट्रो V15 मा। सो पहिला खोलिदिउँ, त्यसपछि कुरा गर्ने हो। सो खोल्न बित्तिकै चार्जर हेरिदिनु त, गेमिङमा चार्जरले धेरै भ्याल्यु गर्छ। सो यो कति वाटको चार्जर छ, 135 वाटको चार्जर छ राउन्ड पिनमा। सो अब ल्यापटप नै हेरिदिउँ। ल्यापटप एसरको नाइट्रो V15 मा कस्तो छ त लुक। राइजनवालाको लुक ब्ल्याक छ, माथि प्योर मेरो विचारमा हो त्यही हो। सो यहाँ चाहिँ एकदम ब्ल्याक छ, नाइट्रोको लोगो छ, बिल्ड क्वालिटी राम्रै छ नाइट्रो V15 मा। अगाडिपट्टि हेर्ने हो भने लुक ठिक छ, राम्रो छ, सिम्पलमा जे होस् यो ल्यापटप अलिकति धेरै फङ्की देख्दैन क्या, झिलिमिली झिल्के देख्दैन, राम्रो छ ल्यापटप। राइजन 5 को 7000 सिरिजमा। प्रोसेसर कुन हो त यहाँ बक्समै देखाइदिन्छु तपाईँलाई। सो फिचर्स यहाँबाट पनि तपाईँले अलिकति मजाले बुझ्नुहुन्छ। 4050 ग्राफिकमा गाइस दामी हो क्या, डिल पनि दामी आउँछ। यहाँ हेर्न सक्नुहुन्छ 7535HS प्रोसेसरमा राइजन 5 को 15.6 को IPS प्यानलको डिस्प्ले 144 हर्ट्जको हुन्छ गाइस है, त्यो पनि राम्रो है। र एनभिडियाको RTX 4050 graphic card छ, 6 GB को 16 GB RAM, 512 SSD, बट्टामै लेखेको छ। त्यही भएर मैले तपाईँलाई फिचर्स देखाएको थियो, कतिमा कसैले एड पनि गर्छ, गर्न मिल्यो एड पनि गर्दा हुन्छ। अनि ग्राफिकको TGP को कुरा गर्ने हो भने टोटल ग्राफिक पावर कति त, ग्राफिकको पावर छ 75 what. So 16 512मा 4050 भएको नाइट्रो V16 144 हर्ट्जको V15, sorry V15मा Ryzen 5 को 7535HS। Price कति त मार्केटमा 110 112 छ यसको प्राइस। 16 512 वाला तपाईँलाई फोरटेकले आज चाहिँ यो भिडियोमा एकदम बेस्ट प्राइस दिएको छ, मार्केटको बेस्ट प्राइस ओन्ली 1,07,000 गाइस। एक साथमा रिभिल गरिदिएको छौँ, बेस्ट प्राइस रिभिल गरेर हामीले मार्केटमा योभन्दा सस्तो तपाईँले पाउनु सक्नुहुन्न। विथ अल गिफ्ट आउँछ, एक सालको वारेन्टी आउँछ, लाइफ टाइम सफ्टवेयर वारेन्टी आउँछ, नेपालभरि डेलिभरी हुन्छ। इफ तपाईँ यहाँ आउनु चाहनुहुन्छ भने पार्किङ कहाँ गर्ने भनेर कन्फ्युज पनि हुन्छ। स्टार मलमा पार्किङ गर्नु होला, फ्री पार्किङ हामीले अभाइलेबल गरिदिएको छ हाम्रो कस्टमरको लागि। सो अर्को हेरिदिउँ नाइट्रोमै, यो आयो नि ग्रेट डिल। यो के हो त, यो पनि एउटा बवाल नै हो नाइट्रोमै। स्पेसिफिकेसन यसको त दामी खोल्छ। नाइट्रोको पहिला चार्जर हेर्ने हो भने 135 वाट नै हो गाइस, 135 चार्जर हो, तर यसमा स्पेक्स अलिकति अझ दामी छ र लुक्समा यो थोरै माथि यो धर्को सर्को दिएको अलिकति गेमिङ लुक्स दिन खोजे हो। माथिबाट चाहिँ ठिकै छ, राम्रो छ। भित्रबाट चाहिँ सेम हो, राइजन जस्तै हो, तर यसको प्रोसेसर हो i7 को 13 जेन। i7मा 13620H processor with 16 GB RAM, 512 SSD र ग्राफिक RTX 2050। किनभने कति डेभलपरलाई मिनिमम ग्राफिक चाहिन्छ, कतिलाई लाइक प्रोग्रामरलाई अथवा IT पढ्नेलाई मिनिमम ग्राफिक र प्रोसेसर राम्रो चाहिन्छ। सो यसमा i7मा 2050 ग्राफिकमा नाइट्रो चाहियो भने यो एकदम बेस्ट सल्युसन हो। पोर्ट्सको कुरा गर्ने हो भने यतापट्टि charging port, LAN port, HDMI, USB र टाइप सी थन्डरबोल्ट पनि छ। यहाँ साइन छ थन्डरबोल्टको, डिस्प्ले आउट पनि गर्न सक्नुहुन्छ तपाईँले यसबाट। सो भेन्टिलेसन यता पछाडिपट्टि फुल्ली भेन्टिलेटेड हो, एक्जोस्ट टन्नै दिएको छ, यता पनि एक्जोस्ट दिएको छ, यता युएसबी र अडियो पोर्ट छ हेडफोनको लागि। i7 को प्राइस कति हो त? i7 normally तपाईँले किन्नुभयो भने 1.25 1.30 पर्छ, तर यो ल्यापटप कम बजेटमा i7 कति त गाइज? मार्केटमा 1.15 छ भने फोरटेकले दिन्छ तपाईँलाई ओन्ली 1,11,000, 1,11,000मा i7 2050, 16 512, 144 हर्जको डिस्प्ले, किबोर्डमा पनि बत्ती बल्छ, दामी छ ल्यापटप नाइट्रो V15। अर्को एसरमा आइसकेको छ नाइट्रो V15मै i5 13 जेनवाला। सो यो i5 13 जेनमा विथ 16 GB RAM, 512 SSD graphic कुन त गाइस? त्यही मोडलमा आएको छ। नाइट्रोको त डिफ्रेन्ट डिफ्रेन्ट मोडल के देखाउँ, तर यो देखाइहालौँ, के गर्ने र बसेर होइन भिडियोमाहरू। सो यहाँ किबोर्डमा बत्ती बल्छ। i5 को 13 जेनमा एनभिडियाको RTX 4050 graphic है गाइस। 4050मा i5 13 जेनमा 16 512, 144 हर्जको डिस्प्ले, अरू सब फिचर सेम छ, पोर्ट्सहरू सबै सेम हुन्छ यिनीहरूमा, ल्यान्ड पोर्ट, HDMI, दुइटा USB र थन्डरबोल्ट पनि हुन्छ। यता चार्जिङ पोर्ट हुन्छ, यतापट्टि एउटा HDMI र अडियो पोर्ट पनि छ। लुकमा राम्रो छ नाइट्रो V15मा। प्राइसको कुरा गरिदिउँ, 1,13,000 मार्केट प्राइस छ भने फोरटेकले दिन्छ ओन्ली 1,11,000मा। यो पनि 4050 ग्राफिक हुनाले, त्यो i7 2015 हुनाले 1.11मा, यो 4050 हुनाले थोरै महँगो भयो, 1.11मै आयो। यो नाइट्रोमै i7 same अघि जुन तपाईँले लुक हेर्नु भएको थियो सेम लुकमा i7मा 3050 गाइज, र यसैमा हामीसँग i7मा 4050 पनि अभाइलेबल छ। सो नाइट्रो सिरिजमा i7 3050 को प्राइस कति त? 1,20,000 i7 3050 को र 4050 को 1,32,000, 1,32,000 पर्छ तपाईँलाई 4050 को, र यसको पर्यो 1,30,000, सरी 1,20,000 3050 को। तपाईँसँग कुनै पुरानो ल्यापटप छ र फालिदिन्छु, एकदम नराम्रो कोरिसक्यो, स्क्र्याचेस लागिसक्यो, नयाँ किन्छु भन्दै हुनुहुन्छ र पैसा पनि छैन, बजेट पनि छैन, सो हामीले ल्यापटप स्क्रिन पनि लिएर आएका छौँ। ल्यापटपमा फुल्ली ऱ्याप गर्नु छ, तपाईँको स्क्र्याचेस ल्यापटपलाई मजाले राम्रो बनाइदिने जिम्मा पनि फोरटेकले लिएको छ। नयाँ हाम्रो आइसकेको छ लेड्स स्क्रिन, यस गाइज, मोबाइलको लागि पनि र ल्यापटपको लागि पनि। सो एकदम बेस्ट प्राइसमा पाउनुहुन्छ, बेस्ट सामान, गम नछोड्ने राम्रो खालको स्क्रिनहरू पनि हामीसँग अभाइलेबल छ। यो म अनबक्सिङ गर्न गइरहेको छु एसरको नाइट्रो V16मा। नाइट्रो V16मा राइजनको 8000 सिरिजवाला लेटेस्ट आएको 14 जेनेरेसन बराबरवाला 8845HS वाला खोलिदिउँ। म एकचोटि फेरि रिपिट गरिदिन्छु गाइज, क्यास अन डेलिभरी हाम्रो अभाइलेबल छ। काठमाडौँभन्दा बाहिर हुनुहुन्छ र क्यास अन डेलिभरी गराउन चाहनुहुन्छ भने हामीलाई भन्न सक्नुहुन्छ। हामीले क्यास अन डेलिभरी ल्यापटप हातमा आएपछि पैसा तिर्ने सुविधा पनि हामीसँग छ। सो यो नाइट्रो V16मा 16 इन्च हो। V16 भन्ने बित्तिकै 16 इन्चको। किबोर्डको कुरा गर्ने हो भने ओरेन्जवाला हो, ब्याकलिट किबोर्ड ओरेन्ज कलरमा हो। सो यसमा स्पेक 8845HS राइजनवाला यो ल्यापटप त दामी छ। ग्राफिक कुन हो? 4050मा 6 GB को graphic card with 16 GB RAM, 512 SSD एकदमै हेभी टास्कको लागि यो गाइस, रेन्डरिङको लागि, लाइभ स्ट्रिमिङको लागि, आर्किटेक्चरको लागि, नक्सा बनाउनु छ, सिभिल इन्जिनियर हुनुहुन्छ र हेभी चाहियो तपाईँलाई स्पेसिफिकेसनमा चाहिँ यो राम्रो छ ल्यापटपमा। यसको प्राइस कति हो त गाइस? यसमा हामीसँग 4060 पनि एभाइलेबल छ, 16 GB RAM, 512 SSD 4060 4060 पनि एभाइलेबल छ। यो चाहिँ 4050 को, 4050 को प्राइस 16 512 तपाईँलाई पर्छ एकदम बेस्ट प्राइस 1,38,000 र 4060मा तपाईँलाई हामीले उपलब्ध गराउँछौँ ओन्ली 1,54,000मा, 1,54,000मा 4060 वाला। अर्को लास्टमा धमाका आइसक्यो गाइस, यो चाहिँ एसरको प्रेडेटर i9मा, यस i9मा 14 जेनेरेसन विथ 4060 8 GB को ग्राफिक कार्ड। ऱ्याम कति त गाइस? तपाईँले 16 वाला मात्र सुन्नुभयो, यसमा 32 GB को ऱ्याम, 1 TB SSD र 240 हर्ट्ज, 165 होइन, 165को 186, 185 पाइरहेको छ मार्केटमा, तर यो 32 GB 240 हर्ट्जवाला 1 TB SSD price कति त गाइस? एकदम बेस्ट प्राइस पाउनुहुन्छ फोरटेकमा ओन्ली 1,98,000मा, 1,98,000मा, जुन कि 2,10,000 2,15,000मा मार्केटमा बिकिरहेको छ, तर हामीले दिन्छौँ बेस्ट प्राइसमा, ग्यारेन्टी लिएको छौँ त हामीले बेस्ट प्राइस दिन्छौँ। Best price, best goods, best सर्भिसको लागि फोरटेकलाई सम्झिनु होला। सो आजलाई यति नै गाइज। र एउटा कमेन्ट गर्न नछुट्याउनु होला, सब्सक्राइब पनि गरिदिनु होला। कमेन्ट गर्नुभयो भने एउटा सरप्राइजिङ गिफ्ट चाहिँ पक्कै पाउनुहुन्छ। जसले लास्ट भिडियोमा कमेन्ट गर्नुभएको थियो नि उहाँको लागि आज गिभ अवे हुन्छ। सो उहाँको लागि गिभ अवे गरिदिनु र यसमा कमेन्ट गर्नुभयो भने नेक्स्ट भिडियोमा हामीले गिभ अवे गर्ने एउटा केही न केही surprising gift, headphone, mouse, gaming mouse जे पनि हुनसक्छ। सो आजलाई यति नै। See you again guys, bye bye.